हेलो एभ्रिवान, नमस्ते and welcome my next day next vlog। स्वागत छ यहाँ सबैजनालाई। सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ अनि व्यस्त हुनुहुन्छ भन्दै मैले आज नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ मैले बाल्कनीबाट स्टार्ट गरेको छु भने आज चाहिँ हामी जाँदैछौँ बुर्ज खलिफा। हजुरहरूले देख्न सक्नुहुनेछ यहाँबाट चाहिँ यस्तो देखेको छ भने आज चाहिँ म हजुरहरूलाई बुर्ज खलिफा देखाउन गइरहेको छु। अनि अहिले चाहिँ अब साँझ पनि पर्न लागिसकेको छ। अहिले हेर्दा चाहिँ यस्तो देखेको छ। अनि म हजुरहरूलाई सँगै लिएर जानेछु। आज चाहिँ कस्तो देखिने रहेछ, कस्तो हुने रहेछ, त्यहाँभित्र कसरी जानुपर्ने रहेछ, म हजुरहरूलाई लिएर गइहाल्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, के कस्तो रहेको छ। अनि like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्दै हामी चाहिँ निस्किन लागेको। हामी भन्नाले आज चाहिँ हामी तिनजना जाँदैछौँ। अनि त्यसपछि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, के कस्तो रहेको छ भन्दै अब चाहिँ हामी निस्किन लागेको। हामी चाहिँ अब रुमबाट निस्किसक्यौँ अनि आज हामी तिनजना जाँदैछौँ बुर्ज खलिफा। टोपी अगाडि लाउनु न।
आज भिडियोमा नयाँ मान्छे आयो,
होइन, पुरानै हो, पहिले नै आउनु भएको।
बर्थडेवाला मान्छे, बर्थडेवाला भाइ यही हो।
अनि हाम्रो जहिलेको रुटिन भनेको चाहिँ हामीले अब लिफ्ट पर्खिनु पर्ने हुन्छ एकछिन। हामी फेरि भेट्नेछौँ हजुरहरूलाई तल। हामी चाहिँ निस्किसक्यौँ, जाँदैछौँ। अनि आज हामी कहाँ जान लागेको भन्दा आज चाहिँ हामी जान लागेको बुर्ज खलिफा, दुबई मल।
7 बजिसक्यो है।
हामी चाहिँ मेट्रोभित्र पनि छिरिसक्यौँ।
Doors closing.
Closing, door closing.
المحطة القادمة هي برج خليفة، دبي مول. The next station is Burj Khalifa, Dubai Mall.
हामीहरू चाहिँ निस्किसक्यौँ बाहिर, होइन त?
अब लेफ्ट राइट गाह्रो हुन्छ
अब यहाँबाट चाहिँ हामी कति हिँड्नुपर्छ भन्ने कुरा हामीलाई पनि थाहा छैन। 15-20 मिनट लाग्छ होला है?
हिँड हिँड अगाडि केही हुँदैन।
कति धेरै लाग्छ है, कति धेरै लाग्छ होला।
कति बिस्तारै हिँड्यो भने त्यही हो, 20 मिनट लाग्छ। अलि मजाले हिँड्यो भने 15 मिनटमा पुगिन्छ।
आज चाहिँ हामी जाँदैछु बुर्ज खलिफा फाउन्टेन हेर्न।
फाउन्टेन हेर्ने, फाउन्टेन मात्रै हेर्ने आज। सौरभ
हामी चाहिँ अझै पनि हिँड्दैछौँ, तर हाम्रो डेस्टिनेसन हामीहरू आइपुगेको छैन। छिटो हिँड्ौँ छिटो। अब चाहिँ रमाइलो देखिन्छ क्या, उज्यालो लाइटहरूले है, गोल्डन लाइटहरू देखिन्छ। अब मान्छेहरू पनि गोल्डन देखिन्छ अनि यहाँ गोल्डन नै गोल्डन। राति नै रमाइलो देखिन्छ है।
दिउँसो गर्मीले मर्नु
बल्ल हामीहरू चाहिँ फर्स्ट स्टेपमा आइपुग्यौँ होइन।
पुग्न लाग्यौँ।
आमामामा, अझै बाँकी छ।
अहिले हामी
लाइटिङले गर्दा कति उज्यालो राम्रो देखेको है भित्र।
ग्राउन्डमा हो।
अब चाहिँ हामी नजिकै नजिकै छौँ। अनि अर्को कुरा भनेको यहाँनिर मेन के हो भन्दाखेरि गीतमा यहाँ के हुन्छ, पानी डान्स गर्छ होइन। यहाँ गीत बजेको हुन्छ अनि त्यही गीतको के भन्छ सुरमा, तालमा अनि के केमा हो कुन त्यसैमा पानी डान्स गरेको हुन्छ है। दुबई फाउन्टेन।
अझै हिँड्नु पऱ्यो नि त यहाँबाट।
फाइनल्ली हामी चाहिँ दुबई मलभित्र छिरेको छौँ। हामी चाहिँ बल्ल इन्ट्री भयौँ,
बल्ल मेट्रो चाहिँ सक्यो।
मेट्रो सकेको। मलाई के किनिदिनुहुन्छ?
ललिपप हेर्नु न कत्रो ललिपपै हो यो। आमा कत्रो। एक दिन यस्तो लुगा लगाएर फोटो खिचौँ भनेको कहिले नजुर्ने भयो।
कस्तो लुगा खाने आज?
त्यो नखाने खाना बोलाउँदैछ त यस्तो लुगा लगाएर क्या। ए लाबुबु लाबुबु राखेको एउटै जुत्ताको 1 लाख छ त त्यहाँनिर त। गोल्डको जुत्ता छ त्यहाँ, गोल्डको जुत्ता। अगाडि हेर्नु न। ओहो वाउ। हामी चाहिँ बल्ल आइपुग्यौँ मलभित्र। यो चाहिँ रहेको छ दुबई मल। वाउ। अनि हामीहरू चाहिँ तल जाँदैछौँ फाउन्टेनको लागि, होइन त? के छ हालखबर दुईजनाको? गर्मी चाहिँ लास्टै भयो अरूभन्दा पनि। अनि हामीले चाहिँ यहाँनिर पे गरेर यसमा एक राउन्ड लगाइदिनुहुन्छ उहाँहरूले, हामीले चाहिँ पे गर्नुपर्छ त्यसको लागि। अनि अझै हामी चाहिँ भित्रै जाँदैछौँ।
तल होइन त, यहाँ तल कहाँ
आज छुट्टी हो र यति धेरै भिड भएको होइन नि, होइन?
जहिले भिडै हुन्छ।
सधैँ यस्तै हो यहाँ है।
के भन्छ के भन्छ?
एक दिन यसमा चढ्ने रहेछ, हेरौँ अब कहिले हुन्छ। यहाँनिर चढेपछि चाहिँ जहाँ आफूलाई घुम्न मन लागेको छ उहाँहरूले लगिदिनुहुन्छ। हराउँछौँ होला हौ हामी त। मलाई पनि बेला बेलामा हेर्दै गर्नु है, फेरि म पनि हराउँछु। मान्छेको भिडमा कता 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 गइन्छ। अब हामीहरू चाहिँ जाँदैछौँ फाउन्टेनको छेउमा।
उतै रहेछ नि त। ठुलो के भन्छ मार्केट जस्तो पनि छ क्या त्यहाँ, ग्रोसरी स्टोर जस्तो पनि छ क्या, सब चाइनिज।
यहाँ गाडीमा चाहिँ सोधौँ न कति लिँदो रहेछ घुमाएको, त्यसमा त्यतिकै घुमाउने होइन, पे गर्नुपर्छ। पे गर्नुपर्छ कति दिराम। अनि बल्ल
सर
मलाई पनि लुगा किनिदिनु न दुईजना दाजुभाइले।
यस्तो यस्तोमा लुगा किन थाल्यो भने त ओहो।
सो गोरिला। हामी चाहिँ हराइसक्यौँ, कताबाट कता जाने हो थाहा छैन। तल तल जाने हो नि त होइन? हामी चाहिँ धेरै नै माथि आएछौँ जस्तो छ।
एप्पल स्टोर भएको थियो कि एप्पल स्टोर तल धेरै माथि होइन, ठिकै ठाउँमै छ होला।
ए मलाई के किनिदिने त आज? अब के किनिदिने?
चेन्ज गर्छस् फोन?
हजुर होइन नगर्ने।
फोन चेन्ज गर्ने?
सौरभ फोन चेन्ज गर्ने हो कि यहाँभित्र
योभन्दा नयाँ फोनै छैन। यही हो लेटेस्ट चलेको।
हो?
यही हो।
ए मेरो र सौरभको कि सौरभको मात्र?
दुईजना।
ए
मात्र हो प्रो। साइज चेन्ज गरे मात्रै हो, मोडल बेग्लै छैन, लेटेस्ट मोडल हो अहिले।
हो,
सेप्टेम्बरमा आउँछ।
सेप्टेम्बरमा 17 आउँछ है।
अक्टोबरमा लन्च, अक्टोबरमा लन्च।
गर्मी भयो है लास्ट चाहिँ।
फ्रेस नुडल्स बन्दैछ त्यहाँ आएर, सरी फ्रेस पास्ता केटीले हरियो खालको बनाउँदैछ।
त्यहाँनिर नि
जेमी ओलिभर बिगिएस्ट इटालियन सेफ हो यो, जेमी ओलिभर भन्ने मान्छे।
हो।
जाने त टेस्ट गर्नलाई। हामी त खान पनि सक्दैनौँ होला है यहाँको खानाहरू। खान नसक्ने होइन, हामीलाई टेस्ट थाहा नभएको हो कि होइन, हो कि होइन त?
त्यो जुन जुन हामीले खाइन्छ नि हो त्यो टेस्ट हुँदैन।
टेस्ट थाहा भएको भए पो ल है। हामी चाहिँ अब जाँदैछौँ होइन त?
हो।
हामीहरू चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। होइन, वर्ल्डकै सबैभन्दा टलेस्ट टावर हामी चाहिँ आइपुगेको छौँ हाम्रो डेस्टिनेसनमा। तर यहाँनिर बन्द रहेछ, फोटो खिच्न मात्र पाइने रहेछ। फाउन्टेन हेर्नको लागि चाहिँ
रेनोभेसन भयो क्या?
किन है?
रेनोभेसन भइरहेछ।
फाउन्टेन चाहिँ कहाँबाट देखिन्छ त त्यसो भए?
कहाँको देख्नु
बन्द छ कि क्या हो? ला अनलकी अस।
फाउन्टेन बन्द हो, रेनोभेसन भएको कि।
ला साथीहरू, हामीहरू त अनलकी रहेछौँ, हामीले त आज फाउन्टेन पनि देख्न पाइनौँ, बन्द रहेछ। अब हामी चाहिँ यही बुर्ज खलिफा हेरेर चित्त बुझाम।
दुबई मलभित्र घुम्ने, यो ठाउँ घुम्ने सकियो।
यो सब दुबई मल हो। कता घुम्नु, खुट्टा मात्र दुख्छ। यो बोर्डको उतापट्टि चाहिँ यसरी नै यो गीतमा पानीहरू नाचेको हुन्छ, तर अहिले चाहिँ बन्द भएको रहेछ, त्यही भएर यसरी हामीले चाहिँ स्क्रिनमा मात्र देख्न पायौँ है। अनि यहाँनिर यो बिल्डिङमा पनि यसरी नै चेन्ज हुन्छ लाइटिङहरू। अनि यहाँ चाहिँ चाइनिजमा के के लेखेको हुन्छ त्यो चाहिँ हामीलाई थाहा हुँदैन। मैले चाहिँ यहीँनिर देखाएँ।
जुन देखाउन आएको
यो देखाएको हो मैले।
तर एउटा भिडियो बनाइदिनु यसरी हाल्नुहोस्। अहिले के हाल्नु? तर अर्को आउँदैन, यही मात्र आउने।
यही हेर्नुपर्ने रहेछ हामीले त आज। यो चाहिँ 5 मिनटसम्म हुन्छ यतिकै। अनि यो चाहिँ 5 मिनटसम्म यतिकै डान्स गरिरहेको हुन्छ पानी।
मात्र यसमा
लाइटिङहरू नै चेन्ज भएन नि त्यति। हाम्रो बिल्डिङबाट चाहिँ आधी मात्र देखिन्छ होइन, टुप्पोको मात्रै।
उतापट्टि मात्र देखिन्छ कि
यो चाहिँ अगाडिपट्टिको, हाम्रो बिल्डिङबाट हेर्दाखेरि चाहिँ पछाडिपट्टि।
हाम्रो बिल्डिङ ठ्याक्कै यसको चाहिँ पछाडि
सक्यो। हामीले चाहिँ फाउन्टेन पनि हेऱ्यौँ, तर स्क्रिनमा हेऱ्यौँ, राम्रो देखिएन। दिलादु
खलिफा
दिला देना है नहीं देना।
हाँ, दिला देना, लेके जाओ पकेट में डाल।
अनि यहाँ चाहिँ सबै रेस्टुरेन्टहरू हो, यहाँ सबै छ है, पिज्जा हट सबै सबै सबै। यो ठाउँ घुम्न आउनको लागि चाहिँ हामीले बिहान 10 बजे आएर एकैचोटि बेलुका 12 बजीसम्म पनि हामीले यो भ्याउँदैनौँ क्या है, एक दिनमा पनि भ्याइँदैन।
एक दिनमा त पुरै भ्याएन, एक दिन यहाँ पुरै चान्स नै छैन।
कस्तो बन्द गरिदिएको के फेरि यही बेला। पिज्जा हट, पिज्जा खाउनु न, केएफसी
केएफसी खाने ए
नै, आइसक्रिम, टर्किस आइसक्रिम अरे टर्किस। साथीहरू आज चाहिँ हामीहरू अनलकी भयौँ कि के भयौँ थाहा थिएन है, किनभने अहिले चाहिँ यहाँ यसरी स्क्रिनमा मात्र देखाइरहेको रहेछ, यसको पछाडि चाहिँ यसरी नै पानीहरू डान्स गर्थ्यो। मैले चाहिँ त्यो देखाउँछु भन्ने सोचिरहेको थिएँ, तर केही छैन, नेक्स्ट टाइम हामी आयौँ भने फेरि देखाउनेछौँ। अनि आज चाहिँ हामीले वर्ल्डकै सबैभन्दा टलेस्ट टावर मात्र देखायौँ है, होइन त? हामी चाहिँ अझै पनि बाहिर घुमिरहेको छौँ। अनि यो चाहिँ चाइनिज रेस्टुरेन्ट हो। अब हामीले चाहिँ घुमेर भ्याइसक्यौँ, किनभने फाउन्टेन नभएपछि त अब यतिकै घुम्नु पर्यो।
करण भाइ त्यसमै काम गरेको
हामी चाहिँ अब फाउन्टेन हेरेर हामी चाहिँ फर्किँदैछौँ है।
अब पेट पूजा गर्ने
अब अलिकति खाजा खाने, किनभने हामीले अलिअलि खाजा खाएर त आएको थियौँ, तर हिँड्दा हिँड्दै भोक लाग्यो।
भोक लाग्यो
यहाँबाट निस्किने होला नि होइन र?
त्यो एउटा पनि हुन्छ
शीतल हुन्छ नि त, बाहिर गर्मी भयो।
एउटै
फुड हल त त्यहाँ जम गर्मी भयो। अब हामी फेरि भित्र जाँदैछौँ। ओहो शीतल भयो, पसिनाले पुरै भिजेको थियौँ भित्र आउँदाखेरि त। के हो यो? के हो त्यो?
कफी कफी
हामी चाहिँ आज के टेस्ट गर्ने भन्दा चाहिँ आज हामी इन्डियन प्यालेस आएको छौँ। अब हेरौँ यहाँनिर के के पाउँछ है। अनि आज चाहिँ हामी यो टेस्ट गर्न गइरहेको छौँ। के गर्ने? हाम्रो चाहिँ खाना पनि आइसकेको छ। यहाँनिर रहेको छ राइस, छोले भटुरे, अनि यहाँनिर रहेको छ के अरे यो चाट, अनि यहाँ रहेको छ पापडी चाट।
पापडी चाट
अब चाहिँ हामी खान्छौँ, भोक लागेको छ। अनि फेरि भेट्छु। हामीले चाहिँ खाना पनि खायौँ। खाना खाइसकेर अब चाहिँ हामी फर्किँदैछौँ। अब हेरौँ है त बाटोमा के के देखिन्छ, म भिडियो बनाइहाल्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला के कस्तो रहेको छ। हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अनि हामीले खाना खाइसकेपछि चाहिँ ला आइसक्रिम लागेछ, आइसक्रिम अनि त्यसपछि कफी खाँदैछौँ। अनि अब हामी के गर्ने?
चिया खाने, आइसक्रिम खाने।
अनि हामी घर फर्किने। अब चाहिँ हामी निस्किँदैछौँ।
दुईजना चाहिँ त्यहाँ हुनुहुन्छ, म चाहिँ पछाडि छु। वाउ साथीहरू, हामी चाहिँ कहाँ आइपुग्यौँ भन्दा हामी चाहिँ वाटरफलमा आइपुग्यौँ। कति शीतल भयो। पैसा पनि हाल्छ नि यहाँभित्र?
मोबाइल पऱ्यो भने।
हाँ?
पैसा आउँछ दिन्छ, पैसा।
पैसा नै हो, पैसा नै हाले। दामी है, शीतल। उता देखाइदिन। जति पनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ उहाँलाई सबैजनालाई लभ हार्ट। हामी चाहिँ अब फर्किँदैछौँ।
Bye bye.
By. फर्किँदा फर्किँदै हामीले चाहिँ यहाँनिर वाटरफल भेट्यौँ। अब जाऊँ है त, हामीले के के देख्छौँ यहाँनिर। हामी चाहिँ दुबई मलभित्रको पनि भित्र कहाँ आयौँ भनेर भन्दाखेरि हामी चाहिँ चाइना टाउन आयौँ भित्र। यहाँ चाहिँ यस्तो रहेछ है, खानाहरू पनि यहाँनिर जे पनि सबै चाइनाको पाउँदो रहेछ। ओहो, तपाईँहरूको रेस्टुरेन्टको जस्तै रहेछ लोगो।
कुन चाहिँ? यस्तो पऱ्यो होइन?
यहाँभित्र पनि रहेछ। यो चाहिँ पुरै यहाँको चाइनाको मान्छेहरूले होला सायद यहाँनिर खोल्नु भएको। लाइटिङहरू यो सबै लेखेको चाहिँ चाइनिजमा हो, अब के के हो हामीलाई त थाहा छैन। हामी चाहिँ चाइना टाउन घुम्दैछौँ। दुबई मलभित्र पनि चाइना टाउन। लाइटिङहरू चाहिँ कति राम्रो है यहाँको।
जाउँ यता।
जाउँ भित्र के के रहेछ अब हामी हेर्छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला के कस्तो रहेछ। यहाँ त सस्तो पाउने होइन र यहाँको सामानहरू? चाइनाको सामानहरू त सस्तो सस्तो पाउँथ्यो त। यो चाहिँ के रहेछ फेरि? यो हो।
त्यो ए बुढिया भनेको हो तर बुढिया त बुढिया। हामी सानोमा हेर्थ्यौँ नि कार्टुन। ए लाबुबु।
पर्दैन, राम्रो हुँदैन अरे लाबु।
यत्रो ठुलो।
नेगेटिभ के भन्दो रहेछ, नेगेटिभ इनर्जी ल्याउँछ अरे त्यसले होइन लाबुबुले। कत्रो ठुलो है पान्डा होइन हो त।
फोटो खिच्न पनि लाइन छ क्या हो। पान्डा। अनि यो चाहिँ रहेको छ चाइनाको टेम्पल। यस्तो हुँदो रहेछ चाइनाको टेम्पल चाहिँ। अब यहाँनिर के के देखाइरहेछ हामीले त बुझ्दैनौँ, लेखेको के के छ हामीले त बुझ्दैनौँ है। टेम्पल रहेछ। दाजुभाइको गफ हेर न फेरि यहाँ पान्डामा फोटो खिच्नुहुन्न।
यो
ब्याम्बो कति राम्रो हौ। बिगेस्ट लाबुबु कति ठुलो रहेछ हौ। अनि हामी चाहिँ अब चाइनिज सपभित्र,
आउनु सस्तो सामान।
चाइनिज सपभित्र छिर्दैछौँ हामीहरू। ओहो कति सस्तो रहेछ त।
म्याङ्गो, एउटा म्याङ्गोको प्राइस
188। ओहो हो, आमा, एउटा खरबुजाको 168, यत्रो यत्रो छ। आमा, यत्रो ठुलोको चाहिँ 428। लौ न, के किन्ने होला त यहाँनिर यस्तो महँगोमा? यो के हो यो? यो त हाम्रो नेपालमा पाउँछ नि त्यो चक्लेट क्यान्डी है। सस्तो रहेन रहेछ, महँगो रहेछ।
यो रसमेलो
यसको हेरौँ है त, 15 अरे। के हो यो? भोगटे, भोगटेको 15 अरे यहाँ। सुन्तलाको 15। यो वाइट वाटरमेलन, स्विट वाटरमेलनको चाहिँ 13।
यिनीहरू चाहिँ सस्तो हुन्छ।
छैन, यो पनि सस्तो
400 भन्दा त 15 दिनमा सस्तै हो।
होइन, यो सस्तो रहेछ। हाम्रो दुबईकै सामान सस्तो रहेछ बरु। मलाई त सस्तो लागेन। लु जाउँ जाउँ जाउँ, हामीलाई रहेन रहेछ यो मार्केट त।
म त टोक्री पनि बोकिसकेँ।
ल हाम्रो लागि चाहिँ होइन रहेछ यो चाइना सप, चाइना टाउनको सप, किनभने एकदमै धेरै महँगो, एकदमै धेरै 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 नै महँगो रहेछ। अब चाहिँ हामीहरू फर्किँदैछौँ। दुईवटा दाजुभाइ के गफ गर्नुहुन्छ, खुसु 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 गर्नुहुन्छ।
स्पेसल होला।
के स्पेसल छ त्यहाँ?
होइन, त्यसमा भनेको स्पेसिफिक ठाउँबाट, स्पेसिफिक रुखबाट कस्तो पनि हुन्छ त्यसको
लु भयो, त्यति महँगो हालेर चाहिँ कोही पनि खाँदैन ल।
वर्षमा 50वटा मात्र फल्ने त्यस्तो टाइपको हुन्छ नि त। त्यस्तै यस्तै गर्दा त महँगो पर्छ। पहाडको हिमालको कुन कुनाबाट जस्तै के भन्छ यासरम्बा हुँदैन, त्यस्तो त हुन्छ।
त्यो चाहिँ सेकहरूले नै खान्छन् होला, हामीले खाँदैनौँ।
मान्छेको त्यो लाइफ रिस्कमा हुन्छ, त्यही भएर होला त्यो महँगो पऱ्यो।
यासगुम्बा भनेको त मेडिसिन हो नि त एउटा।
यो पनि मेडिसिन होला नि त, हाइट बढ्छ कि यसले?
यो खरबुजा के भयो, बढाउनु छैन मलाई।
हाइट बढ्छ
अब चाहिँ हामी निस्किँदैछौँ बाहिर। यहाँ चाहिँ फेरि पुरै दोकान नै लाबुबुको रहेछ।
Jurassic World.
Back to school अरे, अब स्कुल लाग्ने बेला भयो नि त यहाँको नि। फर्किने बेलामा हामीले चाहिँ भिनाजुलाई पनि भेट्यौँ। अब चाहिँ हामी फर्किँदैछौँ। आज हामीलाई भिनाजुले घुमाउनुहुन्छ। यो एकदमै धेरै एक्सपेन्सिभ ठाउँ है, किनभने यहाँ चाहिँ त्यति धेरै भिड हुँदैन। किन भनेर भन्दाखेरि मैले भनिहालेँ, यहाँ चाहिँ एकदमै धेरै सामानहरू महँगो छ, त्यही भएर हामीलाई चाहिँ यहाँनिर देखाइदिँदै हुनुहुन्छ। उहाँहरू चाहिँ गफ गर्दै हुनुहुन्छ, देख्न सक्नुहुनेछ है। यहाँ पनि कस्तो राम्रो के यो तलको कार्पेटहरू, बस्ने ठाउँहरूदेखि लिएर सबै थोक क्या हेर्दैखेरि थाहा हुन्छ नि है। किनभने त्यो भित्र चाहिँ हजुरहरूले देखिहाल्नुभयो होला अगाडिको भिडियो है, कति धेरै भिड थियो। यहाँ चाहिँ छैन। अब हामी फेरि जाँदैछौँ भित्र हेर्नको लागि। जाउँ न त भित्र हेर्न हामी। अब चाहिँ हामी जाँदैछौँ। कहाँभित्र जाँदैछौँ हामी? हामीलाई पनि थाहा छैन, तर हामी चाहिँ एकदमै ठुलो एकदमै धेरै एक्सपेन्सिभ ठाउँ जाँदैछौँ। हामीलाई चाहिँ भिनाजुले घुमाइदिँदै हुनुहुन्छ, किनभने हामीलाई थाहा थिएन नि त, यो ठाउँ हामीले देखेको थिएनौँ। त्यही भएर हामीसँग चाहिँ गाइडेन्स हुनुहुन्छ यहाँ। अनि हामी चाहिँ जाँदैछौँ। अब जानको लागि पनि 3वटा एलिभेटर युज गर्नुपर्ने रहेछ। अनि हामी चाहिँ फर्स्ट एलिभेटरबाट निस्क्यौँ, हामी चाहिँ जाँदैछौँ। यो चाहिँ रहेको छ सेकेन्ड एलिभेटर। हामी चाहिँ फर्स्टबाट आइसक्यौँ, यो सेकेन्ड रहेको छ भने अर्को चाहिँ यहाँनिर एउटा थर्ड। त्यसपछि बल्ल हामी तल पुग्नेछौँ, होइन?
ये देखाइदियो
होइन, नदेखाऊँ होला, हामी यति धेरै धनी छैनौँ। हामी चाहिँ एकछिन यहाँ रेस्ट गर्नलाई बसेको है साथीहरू। अनि यस्तो ठाउँ पनि हुँदो रहेछ जुन ठाउँमा चाहिँ धेरै भिडियो बनाउन पाइँदैन होइन। होप हजुरहरूले बुझ्नुहुन्छ। अनि त्यसपछि अब यहाँ चाहिँ अब त्यस्तै मान्छेहरू बस्नुभएको हुन्छ नि त, ठुलो मान्छेहरू होइन, उहाँहरूको मिटिङ भइरहेको हुन्छ या कोसँग उहाँहरूले डिल गर्नुपर्ने हुन्छ है। त्यही भएर यहाँ चाहिँ धेरै भिडियोहरू बनाउन पाइँदैन। मैले धेरै भिडियोहरू चाहिँ खिचेको छुइनँ, सानो सानो क्लिपहरू मात्र खिचेको छु। अनि हामी चाहिँ एकछिन यहाँ रेस्ट गर्नलाई बसेको छौँ। अनि यस्तै हो, अब हामीले पनि बुझ्नुपर्छ होइन। तर यस्तो ठाउँ पनि हुँदो रहेछ जुन ठाउँमा चाहिँ उहाँ जस्तै हुन त हामीले देखेको छौँ होइन, सुनेको छौँ, हुन त हामीले सुनेको छौँ होइन, तर आज मैले देख्न पाएँ। किनभने यो ठाउँमा चाहिँ अब उहाँहरूको ठुलो ठुलो मान्छेहरूले मिटिङ गर्ने, डिल गर्ने ठाउँ हो है। तर केही छैन, हामीले पनि यस्तो ठाउँ देख्यौँ आज। अनि मैले चाहिँ दिदीलाई मिस गरिरहेको छु, छिटै निको हुनु, अर्को टाइम भेट्नुपर्ने हुन्छ। अनि यस्तै हो, अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ अनि एकछिन गफ गर्छौँ भने फेरि म भेट्नेछु हजुरहरूलाई। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, के कस्तो रहेको छ like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला
अगाडि
मनिष मल्होत्रा। वाउ, हामीहरू चाहिँ मेट्रो आइपुग्यौँ। यति धेरै गर्मी भयो, भयो। साथीहरू, हामी चाहिँ रुम पनि आइपुग्यौँ है। रुम आएर एकछिन रेस्ट गऱ्यौँ, फ्रेस भयौँ। अनि त्यसपछि आजको दिन चाहिँ हामी बुर्ज खलिफा गएको थियौँ। अनि त्यसपछि चाहिँ त्यहाँको फाउन्टेनहरू चाहिँ अहिले मेन्टेनेन्समा रहेछ, त्यही भएर आज चाहिँ मैले देखाउन पाइनँ। केही छैन, नेक्स्ट टाइम फेरि म गएको बेलामा यदि त्यो मेन्टेनेन्स भइसकेको रहेछ र यदि त्यहाँनिर चलिरहेको छ भने फेरि म हजुरहरूलाई त्यो भिडियो चाहिँ देखाउने छु भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु।